हुँदैन। एक यो माने के भन्छ एउटा उयोहरू सबै एकै नाश हुँदैन क्या। समय कहिले बिग्रिन पनि सक्छ, कहिले के मानिस हो गल्ती हुन सक्छ दुई चारवटा। त्यो त अब हामीले सिकाइराख्नै पर्दैन, हामीभन्दा जान्ने जान्ने छन् होइन। मैले यो गर्नुपर्छ अनि यो हुन्छ भन्ने त केही सोचे होला, तर मैले अहिलेसम्म चाहिँ खासै केही बिग्रेको जस्तो लाग्दैन क्या। त्यो परिस्थितिले कहिले कहिले बिगार्न सक्छ, त्यो समयले त्यो सिचुएसन अनुसार, परिस्थिति अनुसार, समय अनुसार चल्नुपर्छ। त्यो भएको हो, अरू केही पनि भएको छैन, राम्रै छ। अगाडि हामीले जो माया गर्ने मान्छे अगाडि बढिरहेको छ, अरूले जे जे भन्दै गरून्, खुट्टा ताने पनि जे गरे पनि, अरे एउटा कला भएको मान्छेलाई कसैले खुट्टा तानेर पनि त्यो डाउन गर्न सक्दैन क्या। हामीलाई त हो, हामीलाई डाउन गर्दाखेरि हामी डाउन हुन सक्छौँला, तर कुनै पनि कला छ नि जुन एउटा
दाइ, फेरि पनि हजुरको मैले थोरै कुरा काटेँ दाइ।
शक्ति दिएको जो छ क्या, उपरवालाले शक्ति दिएको छ, त्यो शक्तिलाई चाहिँ कसैले पनि तानेर तानिँदैन जस्तो लाग्छ क्या मलाई।
दाइ, मैले फेरि पनि तपाईँको थोरै कुरा काटेँ होइन। अस्ति के अरे सुरेश दाई आफूले भन्नुभएको थियो नि त, यदि मेरो कला नहुने भए तपाईँहरूले जे पनि गर्न सक्नुहुन्थ्यो होइन। त्यो कुरा त सुरेश दाई आफूले पनि भन्नुभएको थियो नि त अस्ति भर्खरै होइन।
एकदम सही भनेको हो, कलालाई कसैले पनि गर्न सक्दैन कि।
यदि मसँग कला नभए तपाईँहरूले जे पनि गर्न सक्नुहुन्थ्यो क्या। जबकि मसँग कला छ भन्दाखेरि तपाईँहरूले जेसो गर्दा नि उसले चाहिँ हार मान्नु भएन क्या। फेरि जोसँग कला छ त्यो मान्छेले चाहिँ हार मान्नु भएन होइन। दुःख भनेको सबैमा हुन्छ क्या त, हो कि नै भन्नु न। तपाईँमा कति दुःख होला, ममा कति दुःख छ होइन।
एकदम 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 हुन्छ, एकदमै।
होइन, त्योसँग चाहिँ जुन दुःखसँग चाहिँ हामीले चाहिँ लडेर चाहिँ अगाडि बढ्यौँ भने चाहिँ त्यो नै सुखको दिन आउँछ कि भन्ने एउटा हुन्छ नि, एउटा के भन्छ त्यसलाई, इच्छा चाहना के भनौँ होइन, त्यो त होला नि
पानी पर्ला पर्ला जस्तो छ।
त्यही हो। अब म चाहिँ त्यही हो, सुरुका दिनदेखि नै माया गरिरहेको छु, गरिराख्ने नै छु। मबाट चाहिँ म कहिले पनि टाढा हुँदिनँ जस्तो लाग्छ मलाई चाहिँ होइन। नमरुन्जेल नै मैले सुरुकै दिनमा बोले हो। अब म यही कुराले गर्दाखेरि हरेक साथीभाइहरू दुश्मन भए, कोही कहाँ गए टाढिए, कसै कोही कोही बोल्दै नबोल्ने भए, के भए, हाम्रै फ्यामिलीकै मान्छेहरू पनि। तर चाहिँ म अडिग भएरै क्या, अडिग भएरै
होइन। यस्तो हो दा होइन, त्यो कुरामा चाहिँ हजुरले चाहिँ थोरै नै सघाउनु भएको होला होइन।
बसेको छु।
तर हामीमा धेरै साथीहरू थियो क्या दाइ होइन, जो चाहिँ हामीसँग त धेरै साथीहरू थियो नि त।
हजुर हजुर
अनि त्यो साथीहरू हामीसँगै दुश्मनी भयो क्या, हामीसँगै कति झगडा पनि भयो होइन बिचमा।
हजुर,
तर कसैलाई होइन, कसैलाई कसैलाई पनि हेट चाहिँ छैन क्या दाइ। त्यो भनेको एउटा समय प्रस्थित के भन्छ नि, एउटा समयको माग थियो क्या दाइ होइन। त्यो माग अनुसारको चाहिँ हामी चलिरहेको थियौँ होइन।
एकदम एकदम राइट,
मलाई चाहिँ त्यो लाग्छ क्या फेरि होइन। अब त्यो पर्सनली दुश्मनी छ भने चाहिँ अब त्यो अलग कुरा भयो होइन। जुन कुरामा चाहिँ हामीहरू दुश्मनी भएको थियो त्यो कुरा चाहिँ एउटा समयको माग थियो होइन। त्यो कुरालाई चाहिँ अब त्यो समाप्त भइसक्यो नि त दाइ होइन। त्यही कुरालाई पनि फेरि अगाडि बढाउँछ भने चाहिँ फेरि त्यो भनेको त फेरि त्यो त पर्सनलमा जान्छ नि त फेरि होइन दाइ, के के हो?
त्यो एकदम एकदम राइट राइट होइन।
मलाई चाहिँ त्यो लाग्छ फेरि।
केही त्यो एकदम कोही पक्ष विपक्ष भएर गयो पनि हामी भनेको त नेपाली दाजुभाइ हौँ, एक आपसमा दुश्मन गर्नु हुँदैन, समयको माग अनुसार त चल्नुपर्छ।
हजुर हजुर,
तर त्यस्तै कुराहरूले गर्दै आफू एक आपसमा चाहिँ दुश्मनी जागेर ए रिसिभी गर्ने यस्तो उस्तो गर्ने त्यो चाहिँ मूर्खता नै हो जस्तो लाग्छ मलाई।
त्यही कुरा हामीले पनि मैले पनि बुझ्यौँ कि दाइ होइन। धेरै साथीहरू थियौँ क्या, साथीहरू चाहिँ होइन अब ठुल्ठुलो कन्ट्रोभर्सीमा हामीसँगै थियौँ क्या, सबैजना हामीसँगै थियौँ क्या दाइ होइन। हरेक कुरामा चाहिँ सबैको साथ समर्थन थियो होइन।
एकदम एकदम मलाई थाहा छ, मलाई थाहा छ, एकदमै सपोर्ट धेरै गरेको थियो, धेरै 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 हरतिरबाट प्रत्येकले नै आफ्नो आफ्नो तरिकाले धेरै सपोर्ट गरेको थियो क्या।
साथ सब होइन। त्यो यस्तो दाइ, मैले चाहिँ यस्तो हो क्या दाइ, मैले चाहिँ त्यो गर्नु त्यो चाहिँ भन्न खोजेँ होइन कि मतलब जुन जुन कुरामा चाहिँ हामीलाई साथ सपोर्ट चाहिएको थियो होइन, त्यो कुरामा चाहिँ हमेसा साथ सपोर्ट थियो क्या सबै साथीहरूको होइन। बिचमा चाहिँ कुनै कुराहरूले चाहिँ अब हामीहरू टाढिन पऱ्यो नि त होइन दाइ होइन।
अनि ठिक छ, त्यो टाढिँदा टाढियो, तर त्यही कुरालाई चाहिँ अब फेरि पर्सनली लिनु भनेको चाहिँ नराम्रो हो क्या, किनकि त्यो उनीहरूको पनि आइडल थियो, हाम्रो पनि आइडल थियो नि त होइन। पछि उनीहरूलाई चित्त बुझेन, हामीलाई चित्त बुझ्यो, हामी अलग भयौँ, चित्त बुझ्ने अलग भयो होइन, नबुझ्ने अलग भयो होइन।
हजुर हजुर,
अनि त्यही कुरालाई चाहिँ पर्सनल लिनु भनेको चाहिँ मूर्खता जस्तो लाग्छ क्या मलाई चाहिँ।
एकदमै एकदमै राइट हो होइन। हामी अब त्यो लड्न नै हुँदैन। अब पहिले जति यतातिर पेल्या थियो त्यो त अब थाहा, भित्र सबैलाई नै थाहा छ। त्यो आफ्नो आफ्नो मन पराएको मान्छेहरूको पक्षमा बोल्यो होला होइन, उनीहरूले पनि बोले, तर त्यो दिन दिन हो क्या। यो समय र परिस्थिति भनेको घुम्दै फिर्दै यो पृथ्वी भनेको गोलो छ, परिक्रमा गर्छ क्या, गर्दै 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 त्यो अँध्यारो भएको ठाउँमा पनि कहिले कहिले पुगेको हुन्छ क्या। हो त्यस्तै उतातिर पनि भइरहेको छ अहिले होइन। अब उनीहरू त्यो भयो भनेर फेरि हामी हाँसेर ल ए यो भनेर उनीहरूले जे गरेको थियो त्योतिर हामी जानु पनि हुँदैन। ठिक छ, हामी आफ्नो बाटोमा लागिरहेका छौँ, लागिराख्ने हो, भए हुन्छ नभए हुँदैन, माया गर्न छोडिँदैन, त्यही हो।
होइन फेरि यस्तो त होइन, मैले थोरै फेरि
हजुर।
दाइ मैले फेरि पनि तपाईँको थोरै कुरा काटेँ होइन। फेरि यो कुरा गर्दै गर्दा फेरि साथी पुराना साथीहरूले के सोच्ला फेरि, यिनीहरू चाहिँ हामीलाई चाहिँ मिल्ने त्यो भन्न खोजेँ होइन कि जुन हामीले गल्ती गरेका थियौँ उनीहरूले पनि गरेका थियौँ होइन। त्यो कुरालाई चाहिँ बिर्सेर चाहिँ अब आफूलाई जो मन परेको कुराहरूलाई चाहिँ त्यो कुरालाई चाहिँ होइन एक्सेप्ट गरेर या सपोर्ट गरेर हुन्छ होइन। त्यो कुरा चाहिँ अगाडि बढौँ भन्ने मात्र मेरो कुरा होइन। फेरि त्यो ए तिमीहरूसँग चाहिँ उनीहरूसँग चाहिँ अब होइन डराएर यताउति त्यो होइन, त्यो कुरा चाहिँ फेरि कतै पनि होइन।
त्यो होइन, त्यो
एउटा कुरा है, एउटा मैले चाहिँ भन्न खोजेको के थियो भन्दाखेरि चाहिँ जुन बेलामा चाहिँ हामी सबैजना गरेको थियौँ त हो कि दाइ होइन, जुन बेलामा थियो जरुरत थियो सबैजना गरेको थियौँ, त्यो बेलामा उनीहरूले पनि नगरे भए त हामी पनि गर्थेनौँ नि त हो किन दाइ होइन।
एकदम
सबैजना एकजुट भएर गरेको थियो नि त त्यो कुरा त,
एकदम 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 गरेको थिएँ।
किनकि उनीहरूले पनि सुरुवात नगरे भए त हामी पनि गर्थ्यौँ नि त, किनकि हामी पनि एउटा भ्युवर थियो क्या दाइ, कसम तपाईँ हामी जस्तै थियो क्या, हामी पनि एउटा कुनामा बस्ने होइन, अब फुल छ भने फुल हान्ने, नभए उनीहरूको गाना सुन्ने मात्र थियौँ क्या हामी। म पनि त्यस्तो बोल्ने खालको मान्छे पनि थिएन क्या दाइ होइन। जुन बेलामा चाहिँ उनीहरूले चाहिँ अलिकति आँट देखाएपछि होइन, म पनि उनीहरूको चाहिँ अब मेरो साथीहरू यसो लागिरहेछ, म पनि उनीहरूको साथ दिनुपर्छ भनेर हामी लागेका थियौँ क्या दाइ होइन।
एकदम एकदम
अब त्यही कुरा अब बितिसकेको कुरा थियो होइन, अब फेरि मैले कोटाइदियो, फेरि कति साथीहरूलाई चित्त नदुख्ला होइन, चित्त दुख्ला, त्यसमा पनि अब त्यसको लागि चाहिँ सरी पनि है, अहिले पनि सरी भन्छु होइन, नदुखाउनु होला।
होइन, त्यो चित्त दुखाउनु हुँदैन, त्यस्तो
जे जति मैले गल्ती मैले यस्तो हो क्या दाइ, मैले कति साथीलाई मैले पर्सनली पनि धेरै अब गरेको छु क्या, ब्रोडमै गरेको छु क्या, उनीहरूलाई पनि धेरै चित्त दुख्यो होला होइन, सरी भन्न चाहन्छु उनीहरूलाई पनि।
रिसाउनु हुँदैन
मैले गरेको जुन हरकत थियो होइन, अब पछि
होइन। सबैले जुन जुन टाइम थियो त्यति बेला आफ्नो तरिकाले आफ्नो आफ्नो तर्फबाट सक्दो सपोर्ट गरे हो एकदम। त्योलाई गरे, यसले त केही नै गरेन, यसले यो गरेन भन्ने होइन, एकदमै गरेको थियो क्या, धेरैले गरेको, धेरैले। पछि अब चित्त बुझेन होइन, अब उहाँहरू कोही टाढिनु भयो, गुनासो गर्नु पनि हुँदैन क्या, उहाँहरूलाई चित्त बुझेन, उहाँहरू टाढिनु भयो। त्यही हो। मलाई अहिले चाहिँ अलिकति मन दुख्ने चाहिँ कारण के भने ल चित्त बुझेन अरे, मन परेन भने ब्लक हानिदिनु बरु, तर त्यो दुनियाँ बोर्ड खोलेर फोटो राखेर दुनियाँ गाली त्यो गर्नु राम्रो होइन क्या जस्तो लाग्छ मलाई चाहिँ एकदमै। त्यसमा चाहिँ लास्टै दुःख लाग्छ क्या। आखिर बिगारेको त केही थिएन, कसैको केही गरेको थिएन, उनीहरूले सपोर्ट गर है मलाई भनेर करले
दाइ जे दाइ दाइ
दाइ
मागेको पनि होइन गिफ्टहरू होइन, हामीलाई मन लाग्यो दियौँ।
म त्यही पोइन्टमा आएँ दाइ, म चाहिँ त्यही पोइन्ट, म त्यही पोइन्टमा आइरहेको छु दाइ होइन।
हजुर
जस्तै हामीले भनेको एउटा सपोर्टको लागि हामीले एउटा फ्यान पेज खोलेको थियौँ क्या दाइ, हो कि नै?
हजुर हजुर,
उनीहरूको बिहे नै होस् भनेर त खोलेको थिएनौँ नि त
थिएन,
होइन। एउटा हामीले चाहिँ उनीहरूलाई दुईजनालाई मन पराएर चाहिँ हामीले एउटा फ्यान पेज खोलेको थियौँ, तर उनीहरू दुईजनालाई गाली गर्ने भनेर कहिले पनि हामी एउटा ग्रुप चाहिँ कहिले पनि बनाएको थिएनौँ क्या। जहाँसम्म मन लाग्छ होइन, उनीहरू दुईजना अलग भयो भने चाहिँ हामीले चाहिँ गाली गर्नुपर्छ भनेर कुनै पनि ग्रुप बनाएको थिएन क्या हाम्रो।
हजुर हजुर हजुर, थिएन थिएन होइन। तर अब कोही कोही
तर बिचमा धेरै त्यस्तोहरू भएको पनि थियो दाइ होइन, भएको पनि थियो।
तर यस्तो हो क्या, तर मैले चाहिँ बुझेको अनुसारले हामीले जति पनि गाली गलौज गरेर हामीले फाइदा चाहिँ के पाउनेछ क्या, एउटा हाम्रो आफ्नो निन्द्रा मार्ने, ड्युटी मार्ने होइन, ड्युटी लिभ लिने, त्यति मात्र रहेछ क्या दाइ, मैले बुझेको अनुसारले चाहिँ
एकदमै त्यही हो।
होइन। तर एउटा कुरा चाहिँ हामीले चाहिँ
तैँले ढिला बोलिस् कराई बुझिस् क्या।
होइन क्या, हाम्रो जति पनि हाम्रो ग्रुपहरू थियो होइन, जति पनि फ्यान पेजहरू थियो होइन, कुनै पनि जुन बेलामा एउटा ग्रुप निस्किएको थियो होइन, सुरेशलाई चाहिँ पुरै ब्रोडमै गाली गर्ने भन्ने त्यो कुरामा मैले आवाज उठाएको थिएँ क्या। त्यो मैले पछि सुनेस् कि अहिले सुनेस् मलाई थाहा छैन होइन, त्यो कुरा मैले पहिला नै उठाएको थिएँ। थाहा छ हामीले चाहिँ होइन कहिले पनि उनीहरू दुईजनालाई चाहिँ गाली गलौज गर्ने भनेर चाहिँ कहिले पनि हामीले ब्रोड पनि जस्तै ब्रोड पनि चलाएको थिएन र कुनै ग्रुप पनि बनाएको थिएन क्या। बस उनीहरूको खुसीको लागि चाहिँ उनीहरू एकअर्काको लागि चाहिँ होइन ठिक छ, न यताउति नभए पनि एकअर्का चाहिँ अब माथि नै बढोस् भन्ने चाहिँ त्यो हिसाबले चाहिँ हामी ग्रुपहरू सञ्चालन भएको थियो क्या। तर पछि आएर अब को को आयो के के आयो होइन, त्यो चाहिँ हामीलाई कसम हाम्रो जति पनि साथीभाइ छ नि त्यो त्यसमा छैन क्या, त्यो कुरामा चाहिँ है, त्यो गाली गलौजमा चाहिँ कुनै पनि साथी छैन क्या त्यहाँ। हामी जुन जुन साथीहरू थियौँ होइन त्यहाँ छैन क्या, होइन क्या।
ए यता सुन ए सन्तोष, त सके,
कति मान्छेहरूलाई कन्फ्युज होला नि त, यिनीहरूले सपोर्ट गरेको फेरि यिनीहरूले गाली गरिरहेको थियो भनेर त्यो हुन्छ नि त मान्छेहरूलाई।
त्यो सकेको कुरा होइन, त्यसको कुरा गर। त्यो यता सुन है, तैँले मलाई थाहा छ तैँले अहिलेसम्म कसैलाई गाली गरे।
प्रोजेक्ट
यता सुन न मेरो कुरा पहिला। मलाई थाहा छ तैँले अहिलेसम्म कसैलाई न कसैलाई गाली गरेको छस्, न कसैलाई बिना सिधै गाली गरेको छस् होइन।
सुन्न भन्न त
यो कुरा छोड्दे भाइ। अब आउने समयमा के गर्ने कस्तो गर्ने हो भनेर अगाडि बढ्यो। त्यो गएको कुरालाई होइन बारम्बार कोट्याउँदाखेरि घाउ निमिष ए सकेको घाउ कोट्याउँदा अझ दुख्छ, अझ बलिदिन्छ। त्यसलाई निभाउनै दे होइन, सकियो त्यो कुरा छोड्दे।
होइन, दुख्छ भन्दा नि यस्तो पनि हुन्छ, जस्तै जति जो मान्छेले धेरै माया गरेको छ भने त्यसले गाली पनि गरेको हुन्छ कि, किनभने त्यो माया अझै पनि छ क्या, त्यो मायाले गाली गरेको जस्तो लाग्छ है मलाई चाहिँ।
होइन होइन दाइ, मेरो त्यो भन्न खोजेको होइन, त्यो भन्नु दाइ मैले त्यो भन्न
त्यो मायै नभएको भए पहिले नै गर्दैन थिए तिनीहरू, पहिलेदेखि नै टाढै गर्दै जान्थ्यो। तर जुन मान्छेहरूले अहिले जुन पहिले माया गर्ने मान्छेहरूले गाली गरेको भनेको चाहिँ अलिकति गलत त गरेको छ होइन।
यस्तो यस्तो दिपेन्द्र दिपेन्द्र दाइ यता सुन्नु, दिपेन्द्र दाइ यता
अब त्यो गरेको छैन भन्न मिल्दैन। म पनि एकदम मेरो छोराछोरी जत्तिकै मान्ने मान्छे, अहिले पनि मान्छु, तर केही कमी कमजोरी थिए त्यति बेला कुनै दिन होइन।
म्युट गर्नु हौ।
अनि त्यो गाली गर्नु स्वाभाविक पनि हो भन्छु क्या, माया गर्नेले गाली पनि गर्छन्, तर पहिलेदेखि नै गाली गर्नेले तिनीहरूले माया पनि गरेका थिएन, गाली गर्दै गर्दै आएका पनि छन् कति।
अब दाइ दिपेन्द्र दाइ
तर जो मान्छेले माया गर्यो पछाडि गाली गर्ने भनेको त्यो मायाले पनि गाली गरेको हुन्छ क्या। जति माया गरेको थियो नि, माया गर्ने मान्छेलाई अलिकति कहिले कहिले रिस उठेको बेला गाली पनि गर्छन्। तर म एकचोटि दिलमा राखेको मान्छेलाई निकालेर फालिहाल्छन् जस्तो चाहिँ मलाई कसैले पनि लाग्दैन क्या, कसैले पनि गर्दैन जस्तो लाग्छ क्या मलाई।
के हो यार, यो नेट चलाएन, मोड कोही छैन भने
पुरै निकालेर फाल्छन् जस्तो चाहिँ कसैले पनि फाल्दैन जस्तो लाग्छ मलाई एकदमै। एकचोटि माया बसिसकेपछि त्यो माया रहि नै रहन्छ क्या।
यस्तो दाइ।
दाइ भयो पछाडि त्यहाँ तल त्यहाँ पुरा थ्री आइसक्यो, अब टू र वान आएपछि फेरि तल झर्छौँ, तपाईँ कि म झर्छौँ होइन। यहाँ पुरा खली दाइले पुरा वार्निङ दिइसक्यो,
दाइ भयो, अब यो कुरा छोडिदिउँ।
ऊ टू आइसक्यो।
अब यो रमाइलो यो दिदीहरू आउनु भएको छ, त्यो कुरा अब गएको कुरा छोडिदिउँ होइन, सबैजना रमाइलो
बधाई भयो।
त्यो पास्टहरूलाई चाहिँ नि छोडेर अब आउने दिनमा कसरी जाने, कस्तो हिसाब किताबले अगाडि बढ्ने भन्नेतिर लाग्नुपर्छ क्या हामीले, हामी माया गर्ने मान्छेहरूले होइन।
बनाऊ, रमाइलो गफ गरौँ। हो त्यो कुरा हो क्या दाइ। त्यो पाठको कुरा सम्झे, पाठको कुरा सम्झेर बस्नुहुन्छ नि दाइ, अब छोडिदिनु त्यो कुरा।
माया गरेका थियो, कसरी जाँदा ठिक हुन्छ त्यतातिर चाहिँ जानुपर्छ, त्यसलाई बिर्सिनुपर्छ।
होइन म धेरै बोलेँ क्या आज?
कसैले दुश्मनी गर्नु हुँदैन, दुश्मन राख्नु हुँदैन।
हजुर हजुर।
ओइ आइस दाइ, एकैछिन दाइ,
त्यो पहिले मनमुटाव भए पनि अहिले मिलेर जानुपर्छ सबै, त्यस्तै हो। हजुर,
ओइ आइस ओइ, म धेरै बोलेँ क्या आज? म धेरै बोलेँ क्या हो?
होइन, छैन छैन भाइ, छैन छैन।
धेरै त बोल्नुहोस् अलिक, त्यो धेरै बोल्नुहोस् अलिकति। हिजो अस्ति भन्दा धेरै बोलिस्, हिजो अस्ति बोलेको थिएनस्, आज बोलिस्, त्यही हो। यो मोड कोही हुनुहुन्न, माथि एसेट गर्नु त, मेरो नेट चलाएन आज।
ए म मर्छु किन यार, मलाई धम्की दिइरहेछ खली दाइले यार, ब्लक हान्छु दाइ।
रजन दिदी,
नरज
रजन दिदी नमस्ते। नमस्ते प्रजन दिदी,
नमस्ते बाबु।
मजा गर्दा दाइ फेरि।
के छ?
बाबु के छ हालखबर?
खाना खानुभयो दिदी?
अँ खाएँ बाबा। अब चितवन सुरेशलाई लसुन बढी भएको जस्तो छ, हँसाएर भन्नु नमरेमा आज।
म त त्यसलाई मैले त उसलाई बन्द गर्न लाएर मैले लाइभ खोलेँ नि दिदी, न त कराक कराइ गर्छ, दिमाग खराब गर्थ्यो।
नमस्ते दिदी।
लाइभ बन्द गर्न लाएर अनि मैले लाइभ खोलेँ।
नमस्ते नमस्ते।
पर्जनी सिस्टर
ल आउनु है माथि,
के अरे
नमस्कार है, नमस्कार।
रमाइलो खाना पाउनु होइन यसो।
नमस्कार भाइ, नमस्कार। सन्चै हुनुहुन्छ?
पर्जन्ते पर्जन्ते,
एकदम।
हजुर बाबु, हजुर हजुर।
अनि यो के अमलाबाट अब लसुनमा सर्या हो र नेपालमा? होइन, हिजो अस्तिसम्म त होइन अमला अलि चर्चित थियो, अब लसुन अब चर्चित हुन लाग्यो क्या के हो?
खोइ होला रहेछ।
होइन, मैले यसो हजुरले भन्नुभएको थियो नि त, त्यही भएर चाहिँ यसो मजाक मात्र गरिदिए है, सरी।
हो, ठिक छ बाबु, केही छैन। म त उतातिर गएको है, आमामा, म त यस्तो हँसाएर चितवन सुरेशले के भिडियोमा आएर पाफुल्ला प्रिन्स भाइ।
मैले चाहिँ भन्नु खोजेको कस्तो हुन्छ, अब लसुन चाहिँ पहिलेदेखि महँगो छ नि त होइन, अनि फेरि पनि प्रमोट गर्नु थाल्नु भयो भने त फेरि अब लसुन खान सकिन्न होइन, त्यही भएर चाहिँ विचार गरिदिनु।
सबैलाई साइनो अनुसारको नमस्कार है, शुभ आशीर्वाद,
नमस्कार।
सबै ए
ओहो प्रिन्स सर
हार्दिक
लासो लासो जोजो
नमस्कार नमस्कार,
प्रणाम।
लासो लासो।
धेरै दिन पछाडि भेट भयो त।
लसो लसो।
हुन्छ निरज भाइ, होला भन्छु है।
छु, तपाईँहरू आरामै हुनुहुन्छ?
नमस्कार नमस्कार सबैलाई।
आरामै छु बाबु।
ल ठिक छ, आरामको कामना गर्छु सम्पूर्णलाई। अनि हाम्रो रजनी रच्छु।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।